नमस्ते सम्पूर्णलाई, सिमल डेना टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ र नयाँ श्रृङ्खलामा चाहिँ बसन्तेले नयाँ मोड लिएको छ। बसन्तेले दिमाग चेन्ज गर्न खोजेको छ। उसले चाहिँ भनेको छ, सो गर्न खोजेको छ कि अब मधुलाई छोडेर उसले कसैलाई बिहा गर्ने निर्णयमा ऊ पुग्न लागेको छ र अर्को केटी हेर्नको लागि पनि ऊ गइसकेको छ। अब यो कुरा चाहिँ मधुले थाहा पाएकी छैनन्। मधुले चाहिँ बसन्ते आउने आशमा ऊ कुरेर घरमै बसिरहेकी छिन्। आज बसन्ते बिहानै आउँछु भनेको छ, त्यसकारण ऊ बसन्ते पक्कै पनि आउनेछ भनेर मधु चाहिँ कुरेर बसेकी छिन् भने बसन्ते चाहिँ मधुलाई थाहै नदिकन ऊ अरू नै केटी हेर्नलाई पुगेको छ। के हुन्छ त यो कथा थाहा पाउनका लागि सुरुदेखि अन्तिमसम्म भिडियो नछुटाइकन हेर्नुपर्ने हुन्छ। थाहा पाउनका लागि अब हामी लागौँ भिडियोतर्फ।
नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
नमस्कार नमस्कार।
लगाइहाल्नु भयो। ल बसौँ बसौँ न बसौँ।
नयाँ ठाउँमा बसन्ते आइपुगेको छ होइन, केटी हेर्नको लागि बसन्ते आइसकेको छ
तिर्खा लागेको होला, म पानी लिएर आउँछु है।
तिर्खा सिर्खा लागेको छैन।
केटीको घरमा।
बरु छोरी कता गइन् त?
भित्र बसिरहेको थिएँ, अघि नै मैले तपाईँहरू आउनुहुन्छ भनेर भनिदिएको थिएँ, त्यही भएर लाज मानेर भित्र बसेकी होली।
ठिक छ नि त। यो बारेमा धेरै कुरा तपाईहरूलाई पहिला नै गरेको थिएँ। बाँकी कुरा गर्न अब किन ढिला गर्ने, कुरालाई अगाडि बढाउँ। खासमा तपाईहरूसित नाता गाँस्न खोजेका भान्जा यिनै हुन्। बाँकी कुरा यिनैसित गर्नुहोस्।
हुन्छ, बाबुलाई देख्ने बित्तिकै मलाई त एकदम राम्रो लाग्यो। अनि बाबुको नाम चाहिँ के पर्यो होला?
मेरो नाम बसन्ते हो।
बसन्ते
अनि बाबुले कति पढ्नु भएको होला?
सानै उमेरदेखि सङ्घर्ष गर्दै हिँडियो, त्यसपछि त पढ्ने फुर्सदै भएन मलाई।
आजभोलि डिग्री पास गरेका मान्छेहरू पनि आफ्नो घर परिवार छ क्यारे, हामीलाई यो कुराले खासै केही असर पर्दैन।
परिगयो त्यो त
त्यही त, हामीलाई दुःखै गरेर भए पनि छोरीलाई सुखैसित पाल्ने अनि जिन्दगीभर छोरीको आँखामा एक थोपा आँसु नझार्ने ज्वाइँ चाहिएको। हामीलाई पढे लेखेको र धनी केटो चाहिएको होइन।
हो बाबु, धनी घरमा परेका छोरीहरूले आफ्नो जोडिया लोग्नेको कुटाइ र सासूको हेपाइबाट आफ्नो जिन्दगीलाई नर्क बनाएको उदाहरणहरू देखेका छौँ हामीले। त्यसैले बरु हाम्रो छोरीले दुःखै गरेर बसोस् तर खुसी होस् भनेर गाउँको केटा खोजेर बिहे गरिदिन लागेका हौँ।
भान्जा, तिमी पनि केही बोल न।
के बोल्नु र,
म के बोल्ने हो र? खासमा म त उहाँहरूले जस्तो सोच्नु भएको थियो त्यस्तै खालको मान्छे हो।
बोल्ने ठाउँै छैन, के बोल्नु?
अनि अरू धेरै कुराहरू मैले किन गर्न पर्यो र?
ठिक छ, छोरीलाई पनि एकपटक बाहिर बोलाउनुहोस् न त। हाम्रा भान्जाले पनि हेर्छन्, उहाँले पनि एकपटक हेर्नुपर्ने होला।
त्यो त परिहाल्यो नि। छोरी, ए छोरी, पानी लिएर आऊ त बाहिर।
पानी नै पो लिएर आउनु, एकै घोल्दै आँसको त पानी नै बसन्तेले के हो?
छोरी, उहाँहरू तिमीलाई भेट्न आउनुभएको, हिजो बेलुका हामीले कुरा गरेको थियौँ नि, उहाँ बाबु।
नमस्कार नमस्कार।
बरु यसो गरौँ, भान्जालाई र नानीलाई एकान्तमा राखेर कुरा गर्न लगाउन, त्यसपछि एकअर्कालाई चिन्ने राम्रो बाटो हुन्छ।
तपाईँले भन्नुभएको ठिक हो। कतिपय छोराछोरीहरू बाबुआमाको अगाडि कुरा गर्नलाई लजाउँछन्। त्यसैले ए छोरी, बाबुलाई लिएर एकछिन भित्र जाऊ न।
हस्, आउनुहोस्।
आउनुहोस्, जानुहोस् बसन्तजी, कुरा गर्नुहोस् मस्तसँग, न कि मधुलाई बिर्सिदिनुहोस्। भनौँ पनि कसरी, मधु पनि के छुट्टै छ।
हजुरको नाम?
बसन्ते। अनि तपाईँको?
मेरो रिता।
ए, राम्रो नाम रहेछ।
तपाईँको पनि राम्रो लाग्यो।
एउटा कुरा भनौँ?
भन्नुहोस् न।
तपाईँले आजसम्म कसैसित प्रेम त गर्नु भएको छैन नि?
नै छैन। मैले त्यस्तो गरेको बुवा आमाले थाहा पाउनु भयो भने त मलाई घरबाटै निकाल्न बेर लाउनुहुन्न।
मार्नुहुन्छ।
त्यसैले आजसम्म मेरो त्यतातिर त्यति धेरै ध्यान गएन। बरु तपाईँको भन्नुहोस् न।
के भन्ने?
आजसम्म कसैसँग प्रेम गर्नु भएको थियो र?
अँ, गरेको छु।
त्यो कुराले मलाई केही असर गर्दैन, किनकि आजभोलि बिहे अगाडि प्रेम नगरेको केटाहरू कोही पनि भेटिँदैन। तर बिहेपछि श्रीमतीलाई गर्ने मायामा चाहिँ कमी हुनु भएन।
यदि गरिन भने?
त्यो कुरा त तपाईँको बोली र इमान्दारिताले देखाए। तपाईँको ठाउँमा अरू केटाहरू हुन्थ्यो भने सायद मैले प्रेम गरेको छैन भनेर झुट बोल्थ्यो होला। तर तपाईँले यो कुरा झुट बोल्नु भएन, त्यसैले खुसी लाग्यो अनि राम्रो लाग्यो। हिँड्नुहोस् अब बाहिर जाउँ।
कुराकानी पनि सकियो केटाकेटीको।
नानी, के कुरा त?
मबाट हुन्छ, बाँकी कुरा उहाँसितै गर्नुहोस्।
हुन्छ पो भन्न त जान्छ।
बाबु, अब तपाईँले भनिदिनुहोस्, हाम्री छोरीले त हुन्छ भनेर भित्र गइसक्यो।
भान्जाले किन हुन्छ भन्नु पर्यो? उनी खुसी छन्, उनको अनुहार हेर्दा मलाई थाहा भइसक्यो।
त्यसो भए किन ढिला गर्नु त? हाम्रो पनि एक्ली छोरी, हामीलाई पनि ज्वाइँ चाहिएको, छिट्टै शुभ साइत गर्न पाए हुन्थ्यो।
सायद त भोलि नै राम्रो रहेछ, एउटा मन्दिरमा लगेर टिकाटाला गरिदिइहालौँ न त। धुमधामले बिहे गरेर पनि हुनेवाला के होइन क्यारे?
हुन त तपाईँको कुरा पनि ठिक हो, तर हाम्रो त एक्ली छोरी, आफन्तलाई पनि बोलाउनु पर्ने होला।
आफन्तलाई पछि बोलाए पनि हुन्छ। भोलिको साइत भनेको उत्तम साइत हो, त्यसैले मन्दिरमा गएर टिकाटाला गरौँ, बाँकी कुरा पछि गरे पनि त भइहाल्छ नि।
हुन्छ त रिता बा, त्यसै गरौँ न त।
त्यसो भने भोलि बिहान तपाईँहरूले बेहुलालाई लिएर शिव मन्दिर आउनु होला, हामी पनि बेहुलीलाई लिएर त्यतै आउँछौँ अनि टिकाटाला गरिदिउँला। बाँकी हामी आफन्तलाई भोज त बिस्तारै खुवाउँला नि।
हस्, अहिलेलाई हामी लाग्यौँ, भोलि चाँडै गरेर आउनु होला है।
हुन्छ, हस्, भोलि बिहान 10 बजे अगाडि नै शिव मन्दिरमा भेटौँ है।
हुन्छ त, नमस्कार।
हस्, नमस्ते।
नमस्ते।
बिहेको टुङ्गाटाङ्गी त गरे यिनीहरूले। बसन्तेले के गर्ला त? उता मधुले कुरेर बसेकी छे, मधुले थाहा पायो भने के गर्ली? साँच्चीकै अब के बसन्तेले बिहे गर्ने निर्णयमै पुगेको हो त? मधुलाई छोड्ने नै निर्णयमा पुगेको हो त बसन्तेले? के लाग्छ गाइज, कमेन्ट गर्नुहोस्, फटाफट लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। र ज्ञानु पनि मधुको साथमा आइपुगिसक्यो।
ज्ञानु, तिमी आयो? हेर न, बसन्ती त यति बेलासम्म आएन भने। तिमीले उसको बारेमा केही खबर त पाइनौ नि?
खै के भनौँ मधु, बसन्ते त।
के बसन्ती त ज्ञानु, छिटो भन न।
मधु, बसन्ते त बिरामी भएर बिहानै स्वास्थ्य चौकी जानुभएको अरे।
हाय हाय,
म काकाको घरबाट बसन्तेको घर जाँदै गर्दा बाटोमा शिशिरसँग भेट भएको थियो। यो सब कुरा शिशिरले मलाई भनेको।
हे भगवान, के भयो त बसन्तीलाई? ज्ञानु, बरु यसो गरौँ, तिमी र म बसन्तीलाई भेट्न स्वास्थ्य चौकी जाऊँ।
नाइ मधु, अहिले हामी नजाम, हामी गयो भने बेकारमा नराम्रो हुन्छ।
तिमी जेसुकै भन, मान्छेको जातलाई आफ्नो मान्छेको आवश्यकता पर्ने भनेको दुख बिमार पर्दा र अप्ठ्यारो पर्दा हो। त्यसैले म यस्तो बेलामा बसन्तेलाई भेट्न जसरी पनि स्वास्थ्य चौकी जानै पर्छ।
मधु, तिमीले मेरो कुरा किन बुझ्दिनौ के?
यो बेलामा मलाई धेरै कुरा बुझ्न जरुरी छैन ज्ञानु। यदि तिमी जाँदैनौ भने म एक्लै भए पनि जान्छु।
मधु, पहिला मेरो कुरा त सुन न।
नाइ, तिम्रो कुरा बरु म बेलुका आएर सुन्छु। म एकपटक बसन्तेलाई भेट्न जसरी नै जानै पर्छ। बरु बुवा आएपछि तिमी बुवासँग बस्दै गर है।
पहिला कुरा सुनेर गए भए हुन्थ्यो। मधु, ए मधु मधु लागि त
मधु, मधु, एकछिन रोक न के।
मधुको बाबु।
ए ज्ञानु पो आएको रहेछ। खै त मधु?
मधु त म आउने बित्तिकै बसन्तेलाई भेट्न गइन् बुवा।
फेरि मधु किन गएकी होलिन् त? आज बसन्ते यतै आउने भनेर कुरा गर्दै थिए त मसँग।
बसन्ते त बिरामी भएर स्वास्थ्य चौकी जानुभएको छ अरे, त्यही भएर आउन ढिलो भएको होला। मधुलाई मैले यति कुरा त के भनेकी थिएँ, ऊ त दौडिहाले। सायद बसन्तेलाई भेट्न होला स्वास्थ्य चौकीतिर।
बसन्ते बिरामी भएर स्वास्थ्य चौकी गएको भए बिरामी मान्छेलाई एकचोटि भेटौँ भनेर भेट्न गएकी होली नि त।
त्यो त हो क्यारे, तर अहिलेलाई मधु त्यहाँ जान हुन्थेन।
आफूले माया गरेको मान्छे बिरामी हुँदा भेट्न जान किन हुँदैन?
त्यो पनि हो। अनि रेणु आमा त पुलिस चौकीतिरै हुनुहुन्छ के रे, होइन र?
चौकीतिरै छ ज्ञानु। लौ न, बरु त्यो मुद्दा तिमीले जसरी भए पनि फिर्ता गरिदिन पर्यो।
अब मिल्दैन बुवा, अब जे गर्छ कानुनमा लेखेको कुराले गर्छ।
खै के हो के, रेणु चौकी गएदेखि मलाई त सरको घर जान मन लाग्नै छोड्यो।
तर तपाईँ किन आत्तिनु भएको? यदि उहाँ निर्दोष हुनुहुन्छ भने सफाइ पाएर निस्किहाल्नुहुन्छ।
त्यही त, त्यही त, त्यो पनि हो।
त्यसपछि बरु म पनि जान्छु फुलमाला लिएर उहाँलाई स्वागत गर्न। तपाईँ चिन्ता नगर्नुहोस्, कानुनले निर्दोष मान्छेलाई यत्तिकै थुनेर राख्दैन। उहाँ निर्दोष हुनुभयो भने पक्कै छुटेर आउनुहुन्छ।
राख्न मिल्दैन, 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 छुट्टिहाल्छ।
हुन्छ त, तिमी बस्दै गर, म चिया पकाउँछु। त्यसपछि मधु आउनु ढिला गरी पनि खानाको मेलामेसो गरौँला।
हुन्छ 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 हुन्छ, त्यति।
हस्।
मधु, तिमी यसरी हतार हतार गर्दै कता हिँडेकी?
ल यिनले पनि अब बाटोमा भेट्यो।
म बसन्तीलाई भेट्न जान लागेको हिँड्दै जान्छु है, मलाई अलि हतार छ के।
एकछिन पख, बसन्तेलाई भेट्न तिमी कहाँ जाँदैछौ?
स्वास्थ्य चौकी, बसन्ते बिरामी भएर स्वास्थ्य चौकी जानु भएको छ अरे।
कसले भन्यो?
ज्ञानुले भनेकी हुन्। प्लिज म जान्छु है।
मधु, यति बेला बसन्ते बिरामी भएर स्वास्थ्य चौकी होइन, मामालाई लिएर आफ्नो बिहे छिन्नको लागि केटीको बाउआमालाई भेट्न गएको छ
औ यसले त लगाइदियो त यार कुरो,
र भोलि उसको बिहे हुँदैछ। जुन केटीको बाआमालाई भेट्न गएको छ उसैको छोरीसँग।
नभनिदिइहाले भए हुन्थ्यो।
मधु, तिमीलाई मैले यति भन्दा विश्वास लागेन होला, तर सत्य कुरा यही हो। किनकि तिमीलाई बसन्तेको हुन होइन, भगवानले माथिबाटै मेरो हुन पठाएका रहेछन्।
चुप
त्यसैले अब जसरी हुन्छ बसन्तेको साथ छोड।
ल खाइस झापड।
फेरि एकचोटि भन त, कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गै भनेको यही हो।
मधु, एक झापड होइन, 3-4 झापड हान, म सहन्छु। किनकि तिमी मलाई कलेज पढ्दादेखि नै मन परेको केटी हौ र अब बिस्तारै घुम्दै फिर्दै मेरी हुनेछौ।
चुप, अब एक शब्द बोलिस् भने चप्पलले हान्छु। बिरामी भएर स्वास्थ्य चौकी गएको मान्छेलाई तैँले यस्तो आरोप लगाउने त एक नम्बरको पापी होस्।
तिमीलाई मैले यो भनेर पाप गरे या पुण्य गरे त्यो त मलाई थाहा छैन, तर मैले जे भने सत्य भने। र भोलि बसन्तेको बिहे हुने पक्का भएको छ।
थुक्क पापी, त्यस्तो सोझो मान्छेलाई यस्तो आरोप लगाउने त यो पृथ्वीको बोझ होस्। त त मरिहाल के, बाँचेर किन पृथ्वीलाई भारी बनाउँछस्?
त्यो त भोलि समयले बताउनेछ मधु, को सत्य को असत्य र को पृथ्वीको बोझ भनेर।
चुप पापी।
अब बल्ल तिमीलाई आफ्नो बनाउने बाटो खुल्ला भएको छ मधु।
छोरी, त हामीले भनेको केटासँग बिहे गर्न राजी त छस् नि?
खुसी छु आमा, तपाईँहरूले हेरेर दिएको केटो राम्रो अनि पक्कै पनि इमान्दार छ। त्यही पनि हरेक बुवा आमाले आफ्नो छोराछोरी नराम्रो ठाउँमा परुन् भनेर कहाँ सोध्छन् र?
त्यही त, धेरै पढे नलेखेको भए पनि सानोदेखि सङ्घर्ष गरेको मान्छे रहेछ। त्यस्ता मान्छेहरूले त आफूले दुःख गरेर भए पनि जान छोराछोरी त सुखसँग पाल्छ।
ठिक छ, मैले त्यस्तो नराम्रो केही सोचेको छैन। सँग आउनु भएको मामा त हजुरहरूले चिनिराख्नु भएको नजिकको मान्छे हुनुहुँदो रहेछ। त्यस्तो मान्छेले हेरेको घर पक्कै पनि राम्रो छ।
छोरी, त भोलि हाम्रो साथ छोडेर गइहाल्छस्, त्यही भएर आज दिनभरि र रातभरि तँसँग कुरा गरेर बस्न मन छ। अब यसै गरी कुरा गर्नु त तँ यो घरमा पाहुना बनेर आउनुपर्छ।
किन रुनु भएको त तपाईँ? तपाईँ यसरी रुनुभयो भने भोलि पराई घरमा जाँदाखेरि यी मेरा पाइलाहरू कसरी अगाडि बढ्लान्?
के गरौँ त छोरी, आमाको मन न हो, नरौँ भने पनि रुन मन त लागिहाल्छ नि। आज एक दिन मात्रै हो छोरी, त्यसपछि त यो घरमा आउँदाखेरि पाहुना बनेर आउँछिस्। त्यस बेला आफ्नो मनको कतिपय कुराहरू तैँले मसँग लुकाउन खोज्लिस्, कतिपय मनका कुराहरू मैले पनि तँसँग लुकाएर बोल्न खोजौँला। तेरो र मेरो मन खोलेर बोल्ने भनेको आज एक दिन त हो नि छोरी।
आमा, आज म यो घरमा जसरी बसेकी छु, भोलि बिहेपछि आउँदा पनि यसरी नै बस्नेछु र त्यति बेला म यो घरको पाहुना हो भनेर न मैले सोच्नेछु न तपाईँहरूले सोच्न पाउनुहुनेछ।
ठिक छ, आफ्नो ख्याल राखे, मनमा कुनै पनि कुरा नलुकाइकन आमालाई सुनाउने कोसिस गरे। के गर्नु, छोरीको जात भएर अर्का घर जानै पर्ने, हामी पनि अर्का घरमा आएर सबैलाई बिझाएर बसेकै हो।
पिर नगर्नुहोस् आमा, आज यस्ता कुरा गर्ने हो भने भोलि हिँड्ने बेलामा मेरा पाइलाहरू लगलग काम्नेछन्।
बसेकै हो छोरी मान्छेको त अब जातै यस्तै हो, के गर्नु, अर्काको घर सजाउनु पर्ने।
बरु बुवा कता जानुभयो त?
खै भोलिलाई केही सरसामान जुटाउनको लागि पसलतिर जानुभयो कि? बरु हिँड भित्र किचनतिर गएर चिया खाँदै कुरा गरौँला।
हस्।
बसन्ते, तपाईँलाई अहिले ठिक त छ नि?
मधुले ठ्याक्कै भेटिने, अब के भन्ने त बसन्तेले। अब
भन्नु न, कस्तो छ तपाईँलाई अहिले? किन नबोल्नु भएको?
ल, मलाई के भएको छ र?
अझ मलाई के भएको छ र भनेर मसित झुट बोल्नुहुन्छ? मैले सबै कुरा थाहा पाएँ। तपाईँलाई सन्चो थिएन अरे, अनि स्वास्थ्य चौकी जानु भएको थियो रे त।
अँ हो, म स्वास्थ्य चौकीबाटै आएको हो।
अनि यति कुरा मलाई किन लुकाउनु भएको त? सायद तपाईँ चिन्ताको कारण बिरामी हुनु भएको होला। हेर्नुहोस् है, अब दुनियाँ थरीको चिन्ता बोकेर बस्ने होइन नि।
चिन्ता त आजसम्म मलाई के कुराको थियो र मधु? अब भने बल्ल मलाई चिन्तै चिन्ताका पहाडहरूले थिच्ने बेला आएको छ।
किन पिर गरेको के? त्यो चिन्तै चिन्ताको पहाडहरू फोर्नलाई म पनि तपाईँको साथमा छु त।
भान्जा, यिनी नानी को हुन्? खुरुक्क घर हिँड।
यिनी मधु हुन् मामा, मधु।
मामा, एकैछिन तपाईँ जाँदै गर्नुहोस् न, म तपाईँलाई भेटाउन आउँछु।
ल ल खुरुक्क आऊ है, दायाँ बायाँ गरेको थाहा पायो भने राम्रो हुने छैन नि।
बसन्ते, उहाँ तपाईँको मामा हो र?
हजुर
हो मधु, मेरो मामा हो, जसको कारणले गर्दाखेरि मेरा जिन्दगीका सपनाहरू सिसा झैँ चकनाचुर भएर फुट्दैछन्।
अहिले 8 बजीतिर जाने। हुन्छ हुन्छ।
सपनाहरू सिसा झैँ फुटेर चकनाचुर हुँदैछ भन्नाले
हो मधु, त्यस्तै भएका छन्। मेरो मनभित्रको यथार्थ कुराहरू त न त मैले तिमीलाई भन्न सक्छु, न त ती मेरा यथार्थ कुराहरूलाई तिमीले नै सुन्न सक्छौ।
खास कुरा के हो र बसन्ते? भन्नुहोस् न मलाई।
सरी मधु, तिमीलाई मैले यी सब कुराहरू अहिले कसै गरी पनि भन्न सक्दिनँ। हेर न, यति बेला त मैले के बोलेको छु, के गरेको छु, म आफैलाई थाहा छैन।
सायद सन्चो नभएर होला। चिन्ता नगर्नुहोस्, अब तपाईँको साथमा सधैँभरि म हुनेछु।
हुने छ भने अर्को आइसकेपछि त
त्यसका लागि म सदाको लागि तपाईँको जिन्दगीमा आउँदैछु अनि जिन्दगीभरि सुख दुःख तपाईँसित साटासाट गर्नेछु। तर पहिला तपाईँ निको हुनुहोस्।
कुनै पल जिन्दगीमा मैले नसोचेकै ठुलो गल्ती गर्न पुगेँ भने तिमीले मलाई माफ त गर्छौ नि?
नेपालतिर जाडो छ गाइस।
किन नगर्ने? तपाईँको त्यति धेरै अपमान गरेर हिँडेकी मान्छे हो म।
पहिला विदेशमा हुँदा गर्मी हुन्थ्यो होइन, हाफ भेस्ट लगाएर पनि भिडियोहरू बनाइन्थ्यो।
तपाईँले त्यो कुरामा त मलाई माफ गर्नुभयो भने मैले तपाईँको एक दुईटा गल्तीहरू माफ गर्दिनँ होला त?
अब अहिले जाडो छ, चिसो बसेर चाहिँ
ठिक छ, त्यति बेला तिमीले मलाई गाली नगरे अनि श्राप नदिए र मसित बोल्न नछोडे, बस यति भए पुग्छ मलाई।
बसन्ते, आज तपाईँले बोलेको सबै शब्दहरू मैले पहिलाभन्दा धेरै फरक मानेकी छु।
फरक त भइहाल्छ।
सायद तपाईँलाई सन्चो नभएर होला।
म सन्चै छु मधु, मलाई केही भएको छैन, तर मेरो दिमागमा एकैपटक हजार कुराहरू खेलिरहेका छन्।
भयो के, अब मनमा धेरै कुराहरू खेलाएर नबस्नुहोस्। बरु बुवासँग बिहेको कुरा गर्न तपाईँ एक हप्तापछि आउनुहोस्। एक हप्तापछि तपाईँलाई पनि त सन्चो हुन्छ। भयो अब त।
त्यति बेला मेरो अरू कसैसित बिहे भयो भने
छि, के भन्नुभएको के तपाईँले यस्तो?
केही होइन, मलाई यति कुराको जवाफ देऊ अनि म जान्छु, फेरि मामा रिसाउँछन्।
त्यति बेलासम्म तपाईँको अरू कसैसँग बिहे भयो भने त्यो पनि स्वीकार गरौँला, तर मलाई माया गर्ने अधिकार त दिनुहुन्छ नि?
तिमीले मलाई माया गर्ने अधिकार त हजार जुनीसम्म हुनेछ मधु, त्यस्तै माया मैले पनि हजार जुनीसम्म गरिराख्न पाऊँ।
ठिक छ, अब जानुस्, आफ्नो राम्रोसित ख्याल राख्नुहोस्।
हस् मधु, एउटा कुरा भन, जे पर्यो पर्यो, आज तिमी र म यतैबाट भागेर सहर जाऊँ अनि एउटा मन्दिरमा गएर सिन्दुर पोते गरौँ।
किन आत्तिनु भएको के?
अब पनि हामीहरू आत्तिएनौँ भने धेरै ढिला हुन सक्छ अनि समयले पनि हाम्रो साथ छोडिसकेको हुन सक्छ। त्यति बेलासम्म त तिमी पनि अरू कसैको हुन सकौली अथवा म पनि अरू कसैको हुन सकौँला।
चाहे म अरू कसैको हुँ, चाहे तपाईँ अरू कसैको, तर हामी बिचको प्रेम त अरू कसैको हुन सक्दैन नि, होइन र?
हुन त हो के रे, तर प्लिज मैले भनेको मान्छे पनि भागम।
अहिले हामी यत्तिकै भाग्नु हुँदैन बसन्ते, समय आउनेछ, त्यसपछि बल्ल हामी अगाडि बढ्नुपर्छ। हतारमा गरेको निर्णयले पछि हामी आफैलाई बाधा पुग्न सक्छ।
खै अब मैले त के भनौँ, मैले त आफूले गरेको प्रेमलाई बिर्सिन नसक्ने भएर भागम भनेर भनेको हुँ के रे, तर तिमीले मान्दिनौ।
हाम्रो प्रेमलाई न त मैले भुल्न सक्छु, न त तपाईँले नै बिर्सिन सक्नुहुन्छ। अनि यति भएपछि हामी किन डराउने?
ठिक छ, आफ्नो राम्रोसित ख्याल राखे। अहिले त ज्ञानु पनि उतै आएकी छिन् के रे, ज्ञानुलाई पनि राम्रोसित सम्झाइ बुझाइ गरेर केही दिन उतै राखे। अहिलेलाई म जान्छु है।
जानुस्, मैले बुवालाई सानो मोबाइल किन्न बजारतिर पठाएको थिएँ। मिल्यो भनी र ज्ञानु मानिन् भने त्यो मोबाइल म भोलि बिहानतिर तपाईँलाई पठाइदिन्छु नि है। अनि बल्ल आनन्दले फोनमा कुरा गरौँला अनि बिहेको बारेमा सोचौँला। हस्।
त्यति बेलासम्म म अरू कसैको भएँ भने नि
कस्तो कुरा गरेको के तपाईँले? तपाईँ जोसुकैको हुनुहोस्, त्यसमा मलाई केही पर्वाह छैन, तर प्रेम भने म सधैँभरि तपाईँलाई नै गरिरहनेछु।
के कुरा गर्छ के यसले पनि
भयो नि अब त।
मलाई नराम्रो नसोचे है।
किन नराम्रो सोच्ने हो र मैले? बरु के भएर जानु भएको हो र स्वास्थ्य चौकी तपाईँ आज?
खै के भनौँ, टाउको दुखेर हो।
यो सब दिमागमा धेरै कुरा खेलाएर हो। अबदेखि दिमाग ठन्डा राख्नुपर्छ है।
हस्, कोसिस गर्नेछु।
हुन्छ, अहिलेलाई जानुहोस्, फेरि मामाले नराम्रो सोच्नुहुन्छ।
हस्, राम्रोसित जाऊ तिमी पनि, अनि आफ्नो ख्याल राख है।
हस्, जानुहोस्।
गाह्रो छ। मधुले के ल काटिन् त, पक्कै पनि यो केटी माग्न गएको हो त, इन्द्रले भनेको सही हो त,
भान्जा,
इन्द्रले भनेको कुरा सत्य हो त भनेर मधुले किन पत्याउन सकिन इन्द्रलाई अझै पनि। मामाले भान्जा केटीको हो भन्ने होला त्यति बेला नि भनि त।
के पारा हो तिम्रो? बाटामा पनि केटीहरू तिम्रो बाटो छेक्दै आउँछन् त।
मामा, तपाईँ यो बारेमा बोल्न जरुरी छैन।
किन जरुरी छैन? भोलि तिम्रो बिहे हुँदैछ। बिहेपछि पनि पछि लाएर केटीहरू भेट्न आयो भने तिम्रो घरबार बिग्रिन सक्छ।
त्यति बेला मेरो घरबार बिग्रिनुको मुख्य कारण तपाईँ हुनुहुनेछ। आज तपाईँको कारणले गर्दाखेरि मेरो मात्र जिन्दगी बर्बाद गर्नु भएको छैन, तीन तीन जनाको जिन्दगी बर्बाद गर्दै हुनुहुन्छ। मैले मन पराएको केटी बाहिर हुँदा हुँदै तपाईँले आज आएर जबरजस्ती बिहे गरिदिन खोज्दै हुनुहुन्छ। अब बिहेपछि मैले आफ्नो श्रीमतीलाई माया गर्न सकिनँ र पहिलाकै आफ्नो मायालुलाई सम्झिँदै उसैसित प्रेम गर्न पुगेँ भने तपाईँलाई थाहा छ, मेरो मात्र होइन तीन तीन जनाको जिन्दगी बर्बाद हुन्छ यहाँ। त्यसपछि तपाईँ यो संसारकै एक नम्बरको पापी हुनुहुनेछ र यो पापको भागीदार पनि तपाईँ स्वयंलाई बन्नुपर्नेछ, बुझ्नुभयो?
चुप लाग, बढी बोल्यो भने भान्जा सान्जा भन्दिनँ नि मैले।
मामा भएर मामा जस्तो नभएपछि मलाई भान्जाको नाता किन लगाउन खोज्दै हुनुहुन्छ? तपाईँ त मेरो खुसी खोज्न आएको पापी हो।
पापी कंस कंस भन्न कंस
ल भन्नुहोस्, तपाईँले त्यो केटीको र मेरो बिहे गराइदिनका लागि त्यसको बाबुआमासित हुन्छ कि अथवा अरू कसैसित कति पैसा लिनु भएको छ?
भान्जा चुप लाग। तिमी त केटीहरूको पछि लाग्दा लाग्दा डुङ डुङती गनाउनी भइसकेछौ।
डुङ डुङ ती डुङ डुङ ती।
अनि घरमा भएकी बुढी आमालाई जिउँदै मारिसकेछौ। अनि यो सब देख्न नसकेर तिम्रो बिहे गर्दिन खोजेको हो मैले। तर तिमीले मलाई पैसा खाएको आरोप लगाउन अलिकति पनि लाज लाग्दैन? खुरुक्क घर हिँड।
मामा नि मामा बनाउँदै खालको छ फेरि
ओहो इन्द्र बाबु कताबाट आयो?
इन्द्रे
आऊ बस।
मलाई बस्ने फुर्सद छैन बुवा, तपाईँलाई एउटा खबर सुनाउ कि भनेर आएको।
कस्तो खबर भन न।
आज बसन्ते यहाँ आएर मधुसँग बिहेको छिनोफानो गर्छु भनेको थियो होइन?
अँ हो बाबु, तर बिरामी भएर स्वास्थ्य चौकी जानुभएको रहेछ।
स्वास्थ्य चौकी।
इन्द्रे, त बर्ता नबोल है, केही कुरा मनमा राख्न पनि सिक।
ज्ञानु, म तिमी जस्तो पापी होइन जसले अरूको खुसी छुटाउन झुटको खेती गरेको हुन्छ।
बाबु कुरा के हो र, नघुमाइकन सिधा सिधा भन न।
बुवा, बसन्ते एक नम्बरको धोकेबाज केटो हो। यो कुरालाई तपाईँले समयमै ख्याल गर्नु भएन भने तपाईँको छोरी जिन्दगीभर रोएर बस्नेछ।
इन्द्रे, त चुप लाग। तैँले बसन्तेलाई कसरी धोकेबाज भन्न सकिस्? हँ
ज्ञानु, मलाई तिमीले जस्तो मनमा कालो दाग राखेर झुटको खेती गर्न आउँदैन। जे देख्यो त्यो सत्य बोल्ने बानी छ।
ज्ञानु, इन्द्रले के भन्न खोजेको? इन्द्रे बाबु कुरा नलुकाइकन परष्ट भन न।
आज बसन्ते यहाँ आएर मधुसँग बिहेको छिनोफानो गर्छु भनेर भनेको थियो होइन?
अँ हो,
तर बसन्ते यहाँ आएर होइन, अन्तै गएर बिहेको छिनोफानो गर्न लागेको छ।
चुप डाका
र मेरो विचारमा भोलि बसन्तेले बिहे गर्दैछ, त्यो पनि अहिले जोसँग बिहेको छिनोफानो गर्न गएको छ त्यसैसँग।
तिमी होसमा त छौ नि?
म होसमै छु बुवा। यो कुरालाई तपाईँले समयमै विचार गर्नु भएन भने तपाईँको चाहिँ होस उड्न सक्छ। बस म यति भन्न आएको हुँ, अहिलेलाई म गएँ।
ज्ञानु नानी, के इन्द्रले भनेको कुरा सत्य होला त?
बुवा, इन्द्रले मधुलाई उति बेलादेखि नै आफ्नो बनाउन खोजिरहेको छ। त्यसैले मधु र बसन्ते फेरि एक हुने पक्का भएर इन्द्रले यो सब लफडा निकाल्न थालेको हो।
यदि त्यस्तो हो भने त्यसको हात खुट्टा भाँच्दिन्छु मैले।
भयो, अब आवेगमा नआउनुहोस् बुवा।
मधु, मैले यो के सुन्दैछु?
के सुन्नुभयो र बुवा?
बसन्तले भोलि अरू कसैसँग बिहे गर्दैछ अरे, यो कुरा के सत्य हो?
कसले भन्यो? सायद त्यो इन्द्रे आएको थियो होला, होइन?
हो, आएको थियो, अनि त्यसैले भनेको।
बुवा, त्यसको विश्वास किन गर्नुहुन्छ के? त्यो त बसन्ते र मेरो सम्बन्ध छुटाउन पहिलेदेखि नै लागि परेको मान्छे हो। अझै पनि हात धोएर पछि लागेको छ हाम्रो सम्बन्ध छुटाउन।
अनि त बसन्तेलाई भेट्न गएकी थिइस् त, भेटिस् त?
भेटेर आए।
ज्ञानुलाई अप्ठ्यारो भएको फेरि।
बसन्ते र बसन्तीको मामा स्वास्थ्य चौकीबाट फर्किँदै रहेछन् अनि भेटेर धेरै बेरसम्म कुरा गरेर आएकी हुँ।
के भन्यो त बसन्तेले?
उहाँलाई धेरै बिसन्चो भएको जस्तो लाग्यो, त्यसैले एक हप्ता जति आराम गर्नुहोस् अनि बल्ल हाम्रो घरतिर आउनुहोस् भनेर आए।
त्यसो हो भने तँ र ज्ञानु एक हप्तासम्म यतै बस, तबसम्म भोलि बिहानै म सहर जान्छु र एक हप्ता पछाडि आउँछु, हुन्न र?
हुन्छ ज्ञानु, बसौँ है।
हुन्छ। अब बुवा सहर जाने भएपछि तिमी एक्लै हुन्छौ, त्यसैले म एक हप्ताको लागि यतै बसौँला नि त।
मधु, तर बसन्ते स्वास्थ्य चौकी गएर आएको कुरा साँचो त हो नि?
साँचो हो के बुवा, तपाईँ त्यो इन्द्रे जस्तो मान्छेको कुरा सुनेर नरिसाउनुहोस् न। बरु आज सहरबाट सानो मोबाइल र सिम किनेर ल्याइदिनुहोस् है भनेको थिएँ, ल्याइदिनु भयो त?
रेणु आमा भएको पत्याउने थियो,
अँ ल्याइदिएको छु, भित्र तँ सुत्ने बिस्तारामा राख्दैछु, गएर हेर।
हस् ज्ञानु, आउजाउँ भित्र।
किन आत्तिँदै आयो शिशिर?
आमा, आमा, एकछिन यहाँ आउनु न।
फेरि
के भएर शिशिर, त किन यसरी आत्तिएको?
आमा, बसन्त दाईको बिहेको लागि मामा र बसन्त दाई भएर केटी हेर्न गएका छन् रे।
लो, के भन्छ यसले? होइन होला।
कसम हो क्या आमा?
हेरेर आइसक्यो अब
खै मलाई त विश्वासै लागेन। सानो सानो कुरामा त हामीसँग सल्लाह नगरी केही कुरा नगर्ने मान्छे हुन् तिनीहरू। यति ठुलो निर्णय गर्दा हामीलाई नसोधिकन यो सब गर्दै गर्दैनन्।
छ्या, तपाईँ त कस्तो होला के, कसैले थाहा नदिई बिहे गर्ने भनेर दाईलाई मामाले लिएर केटी हेर्न गएका रहेछन्।
अनि तँलाई चाहिँ कसले भन्यो त यो सब कुरा?
मलाई ठुली आमाले कसैलाई नभनेस् भनेर सुटुक्क भन्नुभएको थियो, तर मैले मनमा राख्न नसकेर तपाईँलाई भनेको हुँ। तपाईँले पनि कसैलाई नभन्नु होला है।
भन्दिन। तर केटी हेर्न त मामा भान्जा भएर गए, कतै त्यही मधुसँग बिहेको कुरा छिन्न त गएनन्?
होइन कि आमा, त्यही मधुले थाहा पाउँछ भनेर कसैलाई नभनेर सुटुक्क गएको रे।
त्यसो हो भने हामीले के भन्ने त? राम्रो होस्, फलोस् फुलोस् भन्ने त हो नि। अब दुःख परे बेलामा त हिजो पनि सहयोग गरेकै हो, भोलि पनि गरिन्छ।
एउटा कुरा के आमा, मामाले दाईलाई जुन केटी हेर्न लैजानु भएको छ नि, त्यो केटी पनि सहरियै आइछ के।
अब बसन्तीको जीवनमा योभन्दा अगाडि पनि सहरिया केटीहरू नै त अघि पछि थिए नि।
सरी।
अब बिहे पनि सहरिया केटीसँगै भयो भने हामीले यो कुरामा के अचम्म मान्नु त?
हेर्नुहोस् है आमा, यो कुरा फेरि बालाई नभन्नु होला, बाले थाहा पायो भने यो कुरा त सबैलाई सुनाउँदै हिँड्छन्।
तेरा बाले थाहा पाएको छैनन् होला र?
के को थाहा पाउनु नि, मैले त केही थाहा पाएको छैन। कुरा के हो भन्न?
बसन्तेको बिहे हुँदैछ अब।
कोसित? सायद मधुसँग होला होइन?
के को मधुसँग हुनु नि? बसन्तेको मामाले सहरको एउटा केटीसँग बसन्तेको बिहे गरिदिन खोजेका रहेछन्। त्यही केटी हेर्न गएका छन् रे आज बसन्तेलाई लिएर।
ए त्यसो भने त भयो। हेर इन्द्रे, यो गाउँमा बसन्तेसँग अरू जोसुकै बिहे गरेर आए पनि हुन्छ, तर मधु चाहिँ नआओस्।
किन मधुसँग डर लाग्छ हो?
डर भन्दा पनि मलाई त त्यसको अनुहार देख्ने बित्तिकै पनौती लाग्छ भने।
तर मैले मधुलाई छिट्टै आफ्नो बनाउँदैछु, त्यसैले यो सब प्लान मैले बनाएको हुँ। र यो कुरा कसैलाई नभनेस्। यदि भनिस् भने तेरो हात एकातिर र खुट्टा एकातिर पार्न सकिन भने मेरो नाम पनि इन्द्रे होइन।
यसले के खुलाउँदैछ? मैले प्लान गरे हो भन्छ त यहाँ चाहिँ।
दिदी, दिदी, दिदी,
आओ आओ, भित्रै आओ, यहीँ बसेर गफ गरौँला नि।
जाउँ।
भाइ, अनि बिहेको कुरा के भयो त?
सबै कुरा पक्का भएको छ। भोलि बिहान सबेरै हामी बेहुला लिएर शिव मन्दिर जाने, उनीहरू पनि बेहुली लिएर त्यतै आउने कुरा भयो।
ए, त्यसो हो भने त राम्रो भयो। बसन्ते, त यो कुरामा खुसी छस् नि?
असाध्यै राम्रो।
अब खुसी छैन भनेर भनौँ भने तपाईँले घाँटीमा पासो लगाउनुहुन्छ, त्यसैले मन नलागी नलागी भए पनि खुसी छु त भनेर भन्नै पर्यो नि।
हेर छोरा, तैँले कहिले मधु कहिले ज्ञानु भनेर आफ्नो जिन्दगीको बारेमा सोच्ने फुर्सदै पाएको छैनस्। अब बिहे गरेपछि तेरो जिन्दगीको नयाँ अध्याय बल्ल सुरु हुन्छ।
ए यो बारेमा अब मलाई सम्झाउन नखोज्नुहोस्। यति हो, आफ्नो मनभित्र पलाउँदै गरेका खुसीका मुनाहरूलाई निमोठेर भए पनि तपाईँहरूको खुसीको लागि बिहे गर्न थालेको छु। बस यति हो, अब अरू केही पनि छैन मेरो जिन्दगीमा। मेरो जिन्दगीमा भएका ती खुसीका मुनाहरू त निमोठिसकेका छन् अब।
भान्जा, अबदेखि मेरो दिदीले दुःख पाएको र एक थोपा आँसु झारेको देख्यो भने राम्रो हुने छैन। र आफूलाई जन्म दिने आमासँग बोल्दा अलि नरम भएर कुरा गर्ने गर, यसरी झर्केर होइन।
मामासँग बहस
मामा बस, अब योभन्दा बढी नबोल्नुहोस् तपाईँ। तपाईँहरूले मलाई बिहे गर्न भन्नुभयो अनि म बिहे गर्न राजी भएँ। भयो त अब यति भएपछि अनि किन किचिच गर्न पर्यो मसित?
तिमीलाई अर्ती उपदेश दिँदा किचिज गरेको सम्झिन्छौ भने मेरो भन्नु केही छैन, तर तिमीले बिहेपछि स्वास्नीलाई गर्ने माया अलिकति पनि कम भएको सुन्नु नपरोस् मैले। र आमालाई गर्ने सम्मान पनि कहिले कमी नहोस्।
यस्ता कुरा तपाईँहरूले मलाई सिकाउन पर्दैन मामा। बस तपाईँहरूले मेरो जिन्दगीमा भुइँचालो ल्याइदिनु थियो र भुइँचालो ल्याएर मेरो मनभित्र बन्दै गरेको घरलाई पनि भत्काएरै छोड्नुभयो। तपाईँहरूलाई यति गर्न थियो, यति गरेर तपाईँहरू खुसी हुनु थियो अनि खुसी हुनु भएको छ। र यसरी खुसी हुने कुरामा तपाईँहरू सफल भएकोमा धेरैभन्दा धेरै बधाई छ तपाईँहरूलाई।
भयो भान्जा, यस्ता वाहियात कुरा नगर। तिमी त एकदम भाग्यमानी हो। तिमी जब एक कक्षा पनि नपढेको मान्छेले सहरको त्यति संस्कारी त्यति पढेको केटी बिहे गर्न पाएका छौ। तिमी यही कुरामा खुसी हौ। तिमीले त्यति राम्रो केटी त कहिले पाउने नै थिएनौ।
हो बसन्ते, त जसरी पनि खुसी हुने कोसिस गर अनि आफ्नो घर बसा।
ठिक छ, म त यति बेला तपाईँहरूको एउटा खेलाउन जस्तै भएको छु। अब मलाई जति बेला खेलाउन मन लाग्छ खेलाउनुहोस्, केही फरक पर्दैन।
त्यसो हो भने अब अन्तिम पटक भन्, त्यो केटीसित बिहे गर्न खुसी छस् कि छैनस्?
छैन छैन भन्दैन, सकिगयो नि कुरो।
यदि खुसी छैनस् भने अझै केही बिग्रेको छैन, भन्।
कस्तो के बिग्रेको छैन भनेकी दिदी तिमीले? उता बिहेको तयारी भइसक्यो, अब यता केही बिग्रेको छैन भनेर बिहे क्यान्सल गर्न त भएन नि।
के गर्ने त भाइ, आमाको मन न हो। छोराको खुसी मारेर एउटी आमा आफू खुसी हुन सक्दिरहेनछ क्या।
यो कुरा तिमीले हिजै भन्नु पर्थ्यो, बिहानै भन्नु पर्थ्यो। अहिले आएर यस्तो कुरा गरेर हुन्छ?
भयो आमा, अब मामासित धेरै नकराउनुहोस्, बरु तपाईँहरू खुसी भएर बस्नुहोस्।
मामा चाहिँ फेरि बम्क्यो फेरि।
बरु भन्नुहोस्, भोलि बिहान म बेहुला बनेर कति बेला जान पर्ने हो, उठाउनु होला। खानासाना मैले केही पनि खान्न, म गएँ सुत्न।
खाना त खाना भाइ, खाना खान पनि मान्दै मानेन, बिहान पनि भोकै गएको छ त्यो केटो।
केही दिन यस्तै गर्छन् कि बिस्तारै श्रीमतीसँग माया बढ्दै जान्छ र सबै कुरा मिल्दै जान्छ। चिन्ता नगर तिमी।
यति भयो भने त मैले पनि आनन्दको सास फेर्न पाउँथेँ होला। आइज भाइ, अब खाना खानलाई भान्सातिर जाम, मैले त अघि नै पकाएर तयार गरिसकेको छु। बसन्तेले खान्न भन्यो, हामीले त खान पर्यो नि अलिअलि भए पनि।
पर पर खानु पर्यो नि अलिअलि
बरु भोलि के के लिएर जान पर्ने हो कुन्नी, अब खाना खाँदै सल्लाह गरौँला।
सेलरोटी हालेर
ल ल हिँड, आइज जाम।
खासै त्यस्तो केही लानु पर्दैन, पैसा चाहिने हो। तिमीले पैसाको बारेमा केही चिन्ता गर्नु पर्दैन। हिँड, खाना खान जाउँ।
हुन्छ, हिँड हिँड जाऊ।
इन्द्रेसँग पैसा ल्याएर कुम्ल्याएर राखेको छ, अनि के चिन्ता गर्नु त अपराधी मामा श्री।
ज्ञानु, तिमी र म भोलि एकपटक बसन्तीलाई भेट्न जाऊँ न है।
किन आज भेटेकी होइनौ र?
हो नि हुन त, तर बसन्तीलाई एकपटक बुवाले ल्याइदिएको फोन दिन जाम कि भनेर।
ठिक छ नि त, भोलि बिहानै म बसन्तेसँग भेटेर उसलाई मोबाइल दिएर आउँछु नि त, हुन्न र?
किन? म पनि तिमीसितै जान्छु नि त, हुन्न र?
तिमी तत्काल त्यहाँ नजाऊ। बाहिरी रूपमा नरिसाए पनि बसन्तेको आमा र काकीहरू तिमीसित भित्रभित्र बेसरी रिसाएका छन्। त्यसैले तिमी अहिले त्यहाँ जाँदा यो सब कुराहरू थाहा पायो भने तिम्रो मन बिग्रिन सक्छ।
तिम्रो कुरा पनि ठिक हो, तर मलाई त कता कता एउटा कुरामा डर लागेको छ।
कस्तो कुरामा?
मलाई त बसन्तीको मामालाई देख्दा नै उनी ठिक छैनन् जस्तो लाग्यो। कतै उनले बसन्तीको मन भाँडेर बसन्तीलाई पासोमा पार्न खोजेका त छैनन्?
पासोमा भन्नाले?
त्यस्तो केही होइन, बसन्ती सोझो छ, उसलाई सही गलत छुट्याउन अझै पनि राम्रोसित आउँदैन।
जान्ने भइसक्यो बसन्ते अब।
ती मामा भनाउँदाले त्यो सोझो मान्छेलाई आफ्नो अन्डरमा राखेर पिन्जडाको चरी जस्तै बनाउँछन् कि जस्तै लागेको छ मलाई त।
भयो, तिमीले यति धेरै सोच्नु हुँदैन। जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर अगाडि बढ्नुपर्छ। र बसन्तेले पनि धेरै कुरामा सही र गलत के हो भनेर छुट्याउन नसके पनि केही न केही कुरामा त सही गलत के हो भनेर छुट्याउन आउला नि त।
बसन्तेलाई एकपटक फोन गरेर सोध्न मन लागेको छ तपाईँलाई कस्तो छ भनेर, तर बिचरासँग फोनै छैन।
जानिसकेको छ हौ बसन्त जान्ने
तिमी चिन्ता नगर, म भोलि बिहानै गएर फोन छोडेर आउँछु नि त। अनि जुन बेला मन लाग्छ त्यही बेला कुरा गर।
भोलि बिहान त बुवा पनि सहर जाने भन्दै हुनुहुन्छ, अनि तिमी कति बेला जान्छौ त?
म त भोलि बिहान बुवा उठ्नुभन्दा पहिले नै निस्किन्छु, अनि बुवा जानुभन्दा पहिले नै आउँछु नि, हुन्न र?
हस् हुन्छ, तिमी जस्तो सहयोगी भावना भएको मान्छे त यो संसारमा कोही पाइँदैन होला।
हो त नि, बसन्तेको लागि पनि हो मधु।
त्यसका लागि तिमीलाई भगवानले सधैँ रक्षा गरून्। मैले कहिलेकाहीँ आवेगमा आएर तिमीलाई जति नराम्रो व्यवहार गरे पनि त्यसका लागि मलाई माफ गर है।
साथी साथीमा माफी कहिले मागिँदैन मधु, बरु गल्ती र कमजोरीहरूलाई सुधार्दै अगाडि बढिन्छ। बरु बुवाले भात खानलाई कुरिरहनु भएको होला, हिँड जाम भात खान।
हस्, हिँड न त।
हस् भन्ने बानी चाहिँ मधुको एउटा ठिक रहेछ।
सहरिया
हस् त नमस्ते। अब के हुन्छ त, अब अर्को भाग प्रतीक्षा गर्नुहोला।
बुहारी